सस्तो लोकप्रियताको लागि कति नाटक गर्छौ? अमेरिकाको एमआईटी युनिभर्सिटीको कलेज फिस 76 लाख तिर्न सक्नेले एउटा 350 को सर्ट किन्न सक्दैन रे। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन यतिबेला मुख्य राजनैतिक आकर्षण बनेको छ। सबै पार्टीका कार्यकर्ता तथा नेताहरू आफ्नो पार्टीको उम्मेद्वारलाई जिताउनको लागि निकै जद्दोजहद गरिरहेका छन्। यस्तैमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन योङहाङ लिम्बूलाई जिताउनको लागि इलामको क्षेत्र नम्बर 2 मा रासपाका कैयौं मन्त्रीहरू नै घर दैलो कार्यक्रममा खटिएका छन्। यसैबीच अहिलेकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ एकाएक चर्चामा आएकी छिन्। चर्चामा आउनुको कारण भने उनले लगाएको कपडा बनेको छ। इलामको चुनावी दौरामा घर दैलो कार्यक्रममा पुगेकी उनले लगाएको सर्टको बाउला च्यातिएको छ र त्यहाँ सियोले सिलाइएको छ। त्यही फोटो खिचेर सामाजिक सञ्जालमा व्यापक सेयर गर्दै इलामेली जनताको मन जित्ने कोसिस गरिरहिएको छ। सामाजिक सञ्जालमा यो कुरा व्यापक रूपमा फैलिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा सांसद ज्ञानेन्द्र शाहीले निकै गतिलो झटारो सुमनामाथि प्रहार गरेका छन्। उनी आफ्नो फेसबुक मार्फत यस्तो भन्छन्, सस्तो लोकप्रियताको लागि कति नाटक गर्छौ? अमेरिकाको एमआईटी युनिभर्सिटीको कलेज फिस 76,54,152 रुपियाँ तिर्न सक्नेले एउटा 350 रुपियाँको सर्ट किन्न सक्दैन रे। अनि काठमाडौँमा फेरि फेरि गाडी चढ्न सक्ने, एनजीओबाट महिनाको 3 लाख तलब खान सक्नेले साथै मन्त्रीको रूपमा करिब महिनाकै 90,000 तलब खान सक्ने र काठमाडौँको 5 स्टार होटलमा विदेशी श्रीमानसँग दिनको 20,000 को डिनर गर्नेले जाबो 350 रुपियाँको एउटा सर्ट किन्न सकिँदैन रे। तिम्रो नाटक, एउटाले क्यामेरा बोक्ने, एउटाले च्यातिएको सर्ट घरबाट लगाएर आउने अनि फोटो खिच्ने र विदेशमा रहेका केही पैसा खाएर काम गर्ने भक्तले फोटो हाल्ने र वाउ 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 गर्दै भजन गाउने, बिचरा सोझा साझा इलामे जनतालाई उल्लु बनाउने, यो तिम्रो नाटक घर होइन। तिमीहरू भन्दा राम्रो नाटक त धुर्मुस सुन्तलीले पनि गर्न सक्दैनन्। तिमीहरू यो हदसम्म जान सक्छौ भने अहिले पहिचानको मुद्दा पनि बोकी टोपलेको छौ रे। बरु च्यातिएको सर्ट लगाएको नाटक गर्नु भन्दा त केरा, बोर्लाको पत्ता, अम्लिसाको स्याउला ओढेर घर दैलो कार्यक्रम गर्न इलामे जनताको पहिचान भनेर झुक्काउन पनि पाइने, जनताले बिजोग भएछ भनेर मतदानसँगै कपडा दान पनि गर्नेछन्। अमेरिकामा सेकेन्ड ह्यान्ड कपडा पसल नै खोल्न पुग्नेछ तिम्रा रगरग।